आउनेहरूलाई चाहिँ हामीले रेकर्डिङ अहिले ढिलो गर्नेहरूलाई चाहिँ रेकर्डिङ दिइहाल्छौँ। अब आज लास्ट नै क्लास हो यो इलेक्सनको बिदाभन्दा चाहिँ आज इलेक्सनको बिदासम्मको लागि चाहिँ आज लास्ट क्लास हो, होइन? अनि त्यो पछि अबको क्लासहरू चाहिँ हामीले आइतबारदेखि गर्छौँ। अब आज चाहिँ अस्ति हामीले जुन फार्माकोपियासम्म पढेको थियौँ त्यहाँबाट कन्टिन्यू हुन्छ। वेट एन्ड मेजरमेन्टको कुराहरू हो। यो कम्पाउन्डिङ गर्दाखेरिको वेट अथवा वेट मेजर गर्दाखेरि हामीले कति जोखिम भने अथवा मतलब कति चाहिँ जोखिम भने अथवा जोख्यो भने जोख्दाखेरि चाहिँ कति ग्राम हुन्छ अथवा मतलब कति ग्रामलाई चाहिँ मिलिग्राममा कन्भर्ट गर्दाखेरि कति हुन्छ, एउटा त्यो कुरा। अर्को लिक्विडकोमा चाहिँ अब कति एमएलमा कति ड्रप हुन्छ, एक एमएलमा कति ड्रप हुन्छ अथवा एक ड्रपमा कति एमएलहरू हुन्छ, अथवा ब्लड ब्याङ्कमा हामीले काम गर्नु अथवा ब्लड ब्याङ्कमा पठाउन सक्छ हामीलाई सपोज, अथवा त्यो ठाउँको लागि चाहिँ पिन्ट अफ ब्लड भनेको कति हो अथवा वान पिन्ट अफ ब्लड भनेको कति हो, त्यस्तै one unit of blood भनेको कति हो, यो कुराहरू हामीले बुझ्नुपर्दछ है। हामीलाई इक्जाममा यहाँबाट एमसिक्यू मात्रै सोध्छ, मल्टिपल चोइस क्वेसन मात्रै सोध्छ यसबाट है। यसबाट चाहिँ लङ क्वेसन छैन। One drop is equivalent to अथवा what one drop is equal to, एक ड्रपमा कति एमएल हुन्छ भनेर सोध्छ इक्जाममा। One drop is equal to, one ड्रपमा एक ड्रपमा कति एमएल हुन्छ भनेर। एक ड्रपमा 0.06 ml हो अथवा 0.05 ml। कहिलेकाहीँ चाहिँ इक्जाममा 0.05 ml त्यो स्ट्यान्डर्डाइजेसन गर्दाखेरिको त्यो सिस्टमले 0.05 ml दिन सक्छ कहिलेकाहीँ चाहिँ इक्जाममा। यो ब्राकेटमा यसरी दिने चाहिँ होइन, कहिलेकाहीँ चाहिँ यसरी सोध्छ भनेर चाहिँ हामीले त्यहाँनिर टिक लगाइदिएको छौँ। मैले त्यहाँनिर टिक लगाइदिएको छु 0.06 ml अथवा 0.05 ml भनेपछि एक ड्रपमा कति एमएल हुँदो रहेछ, एक ड्रप एक थोपा भनेको चाहिँ कति एमएल, हामीले एक थोपा भन्छौँ अथवा वान ड्रप भन्छौँ नि, वान ड्रप इन्सर्ट गर्नु कुनै I drop भन्छ। अब यो क्वेसनलाई यसरी नसोधेर कहिलेकाहीँ चाहिँ हामीलाई इक्जाममा, लोकसेवाको इक्जाममा अहिले चाहिँ अलिकति मोडिफाइड गरेर सोध्छ क्वेसनहरूलाई चाहिँ। मोडिफाइड भनेको कस्तो भने जस्तै प्रिस्क्रिप्सनमा लेखिएको छ वान ड्रप थ्री टाइम्स अथवा one drop five times per day अथवा one drop four times per day त्यसरी लेखिएको छ कुनै I drop अथवा नेजल ड्रपको भने त्यो कन्डिसनमा एक ड्रपमा कति एमएल हुनुपर्दछ भनेर त्यसरी क्वेसन आउँछ होइन। यो prescription contains one drop QID अथवा वान ड्रप टिडिएस, अनि त्यो पछि one drop is equal to अथवा एक ड्रपमा कति एमएल हुनुपर्दछ अथवा टोटल एक दिनमा कति एमएल चाहिँ दिन पर्दछ भनेर सोध्न नि सक्छ। 0.06 into कतिचोटि भनेको छ, वान ड्रप क्युआइडी भन्यो भने इन्टु फोर होइन, त्यसरी याद गर्नुहोला। One ml consist of, एक एमएलमा 16देखि 20 ड्रप हुन्छ। र कहिलेकाहीँ चाहिँ इक्जाममा 16देखि 20 ड्रप नदिएर 20 ड्रप मात्रै दिएको पनि हुनसक्छ है इक्जाममा। इक्जाममा अप्सन अब हामीले इक्जाम हुन त फार्माकोपिया अनुसार अब नेपालमा माथि हामीले पढिहाल्यौँ कतिवटा दर्ता छन् कतिवटा दर्ता छैनन् होइन। दर्ता भएको नभएकोमा त्यसले फरक परेन कि कुनै फार्माकोपिया अनुसार ठिक छ 20वटा नि मान्छ, कुनै चाहिँ कुनैदेखि 16वटा 16देखि 20वटा मान्छ भने नेपालमा लागु हुने फार्माकोपिया अनुसार प्रायः जसोमा 16देखि 20वटा हुन्छ होइन, एउटा कुरा। अनि त्योपछि 20वटा मात्रै पनि दिएको हुनसक्छ इक्जाममा। त्यो भनेको एउटा त हामीले यहाँनिर हेर्दाखेरि फार्माकोपिया वाइज अथवा कुनै सिस्टम वाइज फरक हुनसक्छ भन्दा नि पायो, त्यो त ठिक छ। तर अर्को कुरा चाहिँ के भने इक्जाममा यो त क्यालकुलेसनको अथवा यो त मेजरमेन्टको कुरा भएर ल केही स्ट्यान्डर्ड अनुसार फरक होला अथवा केही रिसोर्स अनुसार फरक होला भन्न नि पाइयो। तर अरूको केसमा अथवा अरू क्वेसनको केसमा लोकसेवामा तपाईँहरूले पाउने अरू क्वेसनहरूको केसमा लोकसेवामा सल्भ गर्नुपर्ने अरू केसेस अरू केसहरू सरी अरू क्वेसनहरूको केसमा पनि के भइरहेको हुन्छ त भने आन्सर एक्ज्याक्ट नदिएर आन्सर नियर बाई दिएको हुनसक्छ। कहिलेकाहीँ चाहिँ हामीले दुईवटा एउटा नियर बाई र एक्ज्याक्ट हुँदाखेरि चाहिँ हामीले एक्ज्याक्ट छुट्याउन सक्नुपर्छ त्यसमा, अथवा छैन भने एक्ज्याक्ट छैन भने नियर बाई हामीले आन्सर लगाउनु पर्दछ। प्रायः जसो लोकसेवामा आउने क्वेसनहरू भनेका near by question plus exact question हो क्या। नियर बाई हामीलाई त्यही भएर सबै हो कि हो कि जस्तो लाग्ने कारण चाहिँ त्यो हो। तर कहिलेकाहीँ चाहिँ सबै नियर बाई क्वेसनहरू मात्रै दिइरहेको हुन्छ। अब त्योमा चाहिँ हेर्दाखेरि अब सबैभन्दा नजिक मिल्ने कुन छ त्यो लगाउनु पर्ने हुन्छ। त्यो क्वेसन गर्दै जाँदाखेरि थाहा भइहाल्छ। One teaspoonful is equal to, teaspoonful भनेको 5 ml हो अथवा यसलाई एक्ज्याक्टली भन्दाखेरि 4.6 ml भन्न पनि मिल्छ। कहिलेकाहीँ चाहिँ इक्जाममा 4.6 ml दिएको हुन्छ, याद गर्नु होला। 4.6 ml पनि दिएको छ कतिचोटि इक्जाममा। टिस्पुन फुल भनेको 4.6 ml हो अथवा फोर पोइन्ट कति एमएल हो, 2 ml हो अथवा 3.6 हो अथवा 3.2 हो, त्यसरी सोधेको रहेछ इक्जाममा अप्सन। त्यही भएर 4.6 पनि दिन सक्छ अथवा 5 ml पनि दिन सक्छ। अब टिस्पुन फुलमा कतिवटा ड्रप हुन्छ भनेर सोध्यो भने अब यसमा 60देखि 64वटा ड्रप भनेर दिएको छ तोके अनुसार चाहिँ है। त्यहाँ तोकिए अनुसार चाहिँ इक्जाममा दिएको अप्सन अनुसार चाहिँ, अप्सन अनुसार हो। अब ठ्याक्कै क्यालकुलेसन गर्दाखेरि त योभन्दा बेसी पनि आउन सक्छ, योभन्दा बेसी हुन्छ। एप्रोक्स वान टिस्पुन फुलमा त 100 ड्रप भनेर पनि भन्छ धेरै ठाउँमा होइन, धेरै रिसर्चमा। तर यहाँ चाहिँ हामीले यो डाटाहरू जुन राखेका छौँ यो चाहिँ प्रायःजसो इक्जाममा सोधिने डाटाहरूबाट तपाईँहरूलाई अप्सन मतलब यहाँनिर लेखिएको छ। टिस्पुन फुल 5 ml याद गर्नु पर्यो। Teaspoonful is equal to one teaspoonful, confuse हुनु हुँदैन। टिस्पुन र कहिलेकाहीँ चाहिँ टिस्पुन र टेबल स्पुनमा हामी कन्फ्युज भइदिन्छौँ। कसरी भने इक्जाममा क्वेसन सोद्धाखेरि त्यहाँनिर सर्ट एब्रिभिएसन दिन्छ अथवा कहिलेकाहीँ चाहिँ टिएसएफ मात्रै भनेर दियो भने, टिएसएफ भनेर दियो भने त्यो हो टेबल हो कि अब टी हो त हामीले छुट्याउनु पर्छ। अब टिएसएफ भनेको टी स्पुन हो टिएसएफ भनेको। अनि त्यस्तै यहाँनिर अर्को छ, थर्डमा जाऊँ, फोर्थमा त्यो टिबी टेबल स्पुनलाई चाहिँ टिबिएसएफ भन्दो रहेछ। टिबिएसएफ, टेबल स्पुनलाई टिबिएसएफ, टी स्पुनलाई चाहिँ टिएसएफ सर्ट फर्ममा। कन्फ्युज हुने होइन। कहिलेकाहीँ चाहिँ tea spoonful is equal to भनेर अब टेबल हो कि टी हो थाहै छैन होइन, भनेपछि त्यो कन्डिसनमा बिग्रिन सक्छ। टिएसएफ भन्यो भने टी स्पुन फुल सर्ट फर्ममा सोद्धाखेरि होइन, अथवा टिबिएसएफ भनेर सोध्यो भने त्यो कन्डिसनमा टेबल स्पुन फुल। अनि त्यो चाहिँ dessert spoonful is equal to 8 ml, यसलाई डिएसएफ भन्छ। यसलाई अब यो थाहा भइहाल्छ होइन। Dessert spoonful, एक डेजर्ट स्पुन फुल अनुसार अथवा बराबर कति हुन्छ अथवा इक्वल टु कति हुन्छ भनेर सोध्छ, 8 ml। Table spoon 15 ml। One pint of blood, अब सुन्नु, पिन्ट भन्यो भने पिन्ट याद गर्नु पर्यो। वान पिन्ट भन्यो भने 473.5 ml pint भन्यो भने है, पिन्टको भ्यालु चाहिँ वान पिन्ट ब्लडको भ्यालु चाहिँ 473 ml of blood हुन्छ होइन। एक पिन्टमा कति एमएल हुन्छ भनेर सोध्छ इक्जाममा, 473.5 ml। तर इक्जाममा अप्सन दिँदाखेरि तपाईँहरूलाई 470 मात्रै पनि दिन सक्छ, 470 मात्रै पनि दिएको छ कति ठाउँमा अहिलेसम्मको क्वेसनहरू हेर्ने हो भने। युनिट अफ ब्लड भनेर सोध्यो भने unit of blood 350 ml, 350 ml। ल यो क्वेसन हो एउटा सोधिराख्ने क्वेसन। आरएक्स भनेको प्रिस्क्रिप्सन यस्तो छ, तपाईँहरूलाई आउने प्रिस्क्रिप्सन प्यारासिटामोल 75 mg SOS। अब एउटा बच्चा अथवा न्योनेटको लागि, न्योनेट भनेको नवजात शिशु होइन, 28 दिनसम्मको लागि न्योनेट भनिन्छ। 28 दिनसम्मको उमेरको एजलाई न्योनेट भनिन्छ। त्यस्तै इन्फान्ट भनेको अप टु 1 इयर अथवा 1 वर्षसम्मको लागि चाहिँ इन्फान्ट भनिन्छ, ठिक छ। अब प्यारासिटामोल 75 mg SOS दिएको छ प्रिस्क्रिप्सनमा, प्यारासिटामोल 75 mg SOS दिएको छ प्रिस्क्रिप्सनमा। तर हामीसँग जुन प्यारासिटामोलको सस्पेन्सन अथवा प्यारासिटामोलको ड्रप छ, स्पेसली प्यारासिटामोल सानो बच्चाहरूलाई, सानो बच्चाहरू भनेको नियोनेटहरूलाई दिँदाखेरि चाहिँ हामीले नियोनेट अथवा इन्फेन्टहरूमा दिनको लागि चाहिँ त्यो ड्रपर हुन्छ नि, त्यो ड्रपरबाट युज गरेर गर्नेवाला त्यो ड्रप हो होइन। डोजेस फर्म चाहिँ ड्रप हो, डोजेस फर्म सस्पेन्सन पनि हो। सस्पेन्सन त्यसको डिस्पेन्सिङ सिस्टम चाहिँ ड्रप हो, तर त्योभित्र डोजेस फर्म चाहिँ सस्पेन्सन नै हो होइन।
त्यसलाई इजी बनाउनुको लागि मात्रै, बच्चाहरूको कन्भिनियन्सको लागि मात्रै त्यसलाई ड्रपमा राखेको हो, होइन। जुन प्यारासिटामोल ड्रप छ अथवा सस्पेन्सन छ त्यसमा 150 mg per ml छ, 150 mg per ml छ भने अब how much quantity will you dispense, कति क्वान्टिटी डिस्पेन्स गर्ने त भने अब 150, 150 mg is equal to कति ML, sorry 1 ml is equal to कति एमजी, 150 एमजी, एक एमएलमा 150 एमजी छ भने अब हामीले 75 एमजी दिनको लागि चाहिँ कति दिनु पर्यो त? 75 एमजी दिनको लागि चाहिँ कति एमएल दिनु पर्यो त? 0.5 ml, 0.5 ml आदि दिनु पर्यो, 0.5 एमएल। अब यसमा दुईटा क्वेसन रिटर्न हुन्छ, दुईटा क्वेसन रिटर्न छ हेर्नु। अब यो क्यालकुलेसन म गरेर पठाउँला, यहाँनिर यो व्हाइट बोर्डमा यो जुन छ जुमको व्हाइट बोर्ड, मैले त्यो बोर्ड चाहिँ राखेको छैन आज, होइन। बोर्ड भन्नुको मतलब एक लेख्ने बोर्ड हुन्छ, त्यो लेख्ने बोर्ड चाहिँ मसँग अहिले यहाँ छैन, यो ठाउँमा अहिले राखेको छैन, जोडेको छैन। त्यही भएर यो क्यालकुलेसन चाहिँ म उसमा गरेर पठाइदिन्छु। यो सानो सानो क्यालकुलेसनहरूले पनि फरक पार्दछ। हामी त किनकि इक्जाममा त त्यहाँनिर कन्फ्युजन भएर गए, मतलब धेरै क्वेसनले पहिल्यै कन्फ्युजन पारिसकेको हुन्छ, अथवा एउटा कोही कुरा चाहिँ अर्को डर हुन्छ मनमा, होइन, नगरौँ नमानौँ भन्ने पनि डर भइरहेको हुन्छ, डर नलिउँ भन्ने पनि डर भइरहेको हुन्छ, त्यति समस्या धेरै समस्या पारिरहेको हुन्छ। यो क्यालकुलेसन चाहिँ म गरेर पठाइदिउँला अथवा तपाईँहरूको नोटमै राखिदिउँला, यो छँदैछ, होइन। अब यो क्वेसनले के भनेको हो भने प्यारासिटामोल नवजात शिशुलाई दिँदाखेरि अथवा कुनै बच्चालाई दिँदाखेरि चाहिँ, बच्चा इन्फ्यान्टमा दिँदाखेरि चाहिँ, इन्फ्यान्ट अथवा नियोनेटमा दिँदाखेरि चाहिँ 75 एमजी एसओएस अथवा एसओएस भनेको चाहिएको बेलामा अथवा इमर्जेन्सी कन्डिसनमा भनेको जुन बेला ज्वरो बढ्छ अथवा फिभर बढ्छ अथवा पेन हाई हुन्छ, होइन, त्यो कन्डिसनमा चाहिँ 75 एमजी एसओएस खुवाउनु भन्यो। तर हामीसँग भएको सस्पेन्सनमा कति छ त? 150 mg per ml, एक एमएलमा एक एमएल खुवायो भने 150 एमजी खुवाइराख्नु पर्ने, खुवाउनु पर्नेछ भने अब यो कन्डिसनमा हामीले अब 75 एमजी खुवाउनुको लागि कति एमएल खुवाउनु पर्ला त भनेर सोधेको, त्यसको आधी खुवाउनु पर्ला भनेको 0.5 ml। 0.5 ml भनेको अब ड्रप कति हो त भन्ने क्वेसन हो इक्जाममा सोधेको चाहिँ खास यसमा, होइन। यो नर्मल छ नि, क्वेसन नर्मल थियो, तर यहाँ हामीलाई दुईवटा क्वेसन सोध्यो। एउटा त यो एक्ज्याक्ट क्वेसन के छ, कति एमएल खुवाउनु पर्ने हो भन्ने सोध्यो, होइन। अर्को चाहिँ यहाँनिर त्यो एमएल दिएन, क्वान्टिटी सोध्यो। क्वान्टिटी भनेको ड्रपमा दियो। अब भने एक एमएलमा कति ड्रप हुन्छ र त्यसको आधी कति हुन्छ त्यो थाहा पाउनु पर्यो। एक एमएलमा 16देखि 20वटा ड्रप हुन्छ भने हामीले खुवाउनु पर्ने एम चाहिँ कति भयो त? त्यसको आधी भनेको 8 to 10 drops। यो क्वेसन पनि इक्जाममा सोधेको छ है, लोकसेवामा एकदमै धेरै पटक रिपिटेड भएको क्वेसन हो, चाहे जहाँसुकैको होस्, फार्मेसी मतलब यो फार्मेसी के भन्छ तपाईँहरूको, एउटा चाहिँ फार्मेसी पार्ट, अर्को चाहिँ यो त जेनरल पार्ट हुन्छ नि, फार्मेसी पार्टकोमा धेरै पटक सोधिराख्ने क्वेसन हो यो। अर्को क्वेसन यसबाट एराइज भएको अर्को क्वेसन, जुन इन्फ्यान्टहरू हुन्छन्, इन्फ्यान्ट्स भनेको यहाँ छ लेखेको, इन्फ्यान्ट भनेको के हो बुझ्नु पर्यो। इन्फ्यान्ट कसलाई भनिने अथवा कसलाई भन्ने, जसको उमेर 1 वर्षसम्म पुगेको छ उसलाई इन्फ्यान्ट भनिन्छ। अनि जसको उमेर चाहिँ 1 महिनासम्म पुगेको छ अथवा कहिलेकाहीँ चाहिँ इक्जाममा सोद्धाखेरि 28 दिन मात्रै पनि दिन सक्छ, 28 दिन अथवा 1 महिना पुगेकोलाई चाहिँ हामीले न्युनेट भन्छौँ भने नियोको मिनिङ जहिले पनि नयाँ हुन्छ, ठिक छ। न्यू मिन्स न्यू, नयाँ, नयाँ नवजात शिशु अथवा नयाँ जन्मेको बच्चा भन्न खोजेको। अब इन्फ्यान्ट मिन्स, इन्फ्यान्ट भनेको 1 इयर भनेपछि इन्फ्यान्ट अथवा बच्चाहरूमा स्पेसली रिकमेन्डेड डोजेस फर्म कुन हो? डोजेस फर्म हामीले कुन दिन्छौँ? सोलुसन दिन्छौँ अथवा ट्याब्लेट दिन्छौँ अथवा सपोजिटरी दिन्छौँ अथवा सस्पेन्सन दिन्छौँ, त्योमध्ये एउटा छान्नुपर्ने हुन्छ। Recommended dosage form for infant भनेको कुरा बुझ्दै हुनुहुन्छ नि। डोजेस फर्म भनेका जस्तै के भयो त? सोलिडमा ट्याब्लेट, क्याप्सुल, लिक्विडमा सस्पेन्सन, सोलुसन, इमल्सन, होइन, अनि सेमी सोलिडमा यतापट्टि हाम्रो क्रिम, पेस्ट, जेलहरू, होइन, यिनीहरूमध्ये अब हामीले अथवा इन्जेक्टेबल्स, अनि त्यसपछि लिक्विडमै हाम्रो एनिमाहरू, होइन, मध्ये यो डोजेस फर्महरूमध्ये होइन? डोजेस फर्म भनेका तपाईँहरूले एक्ज्याक्टली फार्मेसीमा टाढाबाट हेर्दाखेरि अथवा त्यही भित्रबाट बसेर हेर्दाखेरि देखिने सबस्टान्सेसहरू भनेका डोजेस फर्महरू हुन् भनेर बुझ्नु पऱ्यो। हुन त त्यो औषधि हो त्यो भित्र हुने, तर बाहिरबाट जुन हामीले देख्छौँ त्यो सिरप हो अथवा लिक्विड डोजेस फर्म हो अथवा त्यो इन्जेक्टेबल लिक्विड डोजेस फर्म हो अथवा त्यो चाहिँ ट्याब्लेट हो, क्याप्सुल हो, त्यो चाहिँ सोलिड हो भनेर हामीले यतैबाट हेरेर पत्ता लगाउँछौँ। त्यो भनेका डोजेस फर्महरू हुन् भने त्यो डोजेस फर्महरू मध्ये कुन चाहिँ रिकमेन्डेड हुन्छ भनेर इक्जाममा क्वेसन सोध्छ। यो रिपिटेडली सोध्ने क्वेसन हो इक्जाममा। यो पनि recommended dosage form for infant, इन्फ्यान्टको लागि अथवा बच्चाको लागि रिकमेन्डेड डोजेस फर्म कुन हो भनेर सोध्छ। आन्सर सस्पेन्सन लगाउनु पर्यो। इन्फ्यान्ट भनेको एक वर्षसम्मको उमेरको लागि चाहिँ इन्फ्यान्ट भनिन्छ। न्युनेट भनेको एक महिनासम्मको लागि सम्मलाई न्युनेट भनिन्छ। अथवा 28 दिन मात्रै पनि दिन सक्छ इक्जाममा, अथवा 28 दिन नदिएर अब हामीले यहाँ सबै रिसोर्सेसमा पढ्दाखेरि चाहिँ 28 दिन भनेर पढ्छौँ अथवा यहाँनिर एक महिना भनेर पढ्छौँ, वान मन्थ भनेर पढ्छौँ, तर इक्जाममा सोद्धाखेरि चाहिँ 4 विक्स दिन्छ, 4 विक्स, 4 हप्ता भनेर दिन्छ। 4 विक्स दिँदाखेरि कन्फ्युजन हुनु भएन, होइन? इक्जाममा त क्वेसनलाई त हामीले जुन इक्जाममा क्वेसन सल्भ गर्दाखेरि त्यो अहिलेदेखि प्र्याक्टिस गर्नुपर्छ, त्यही भएर पठाइरह, नत्र त आन्सरसहित पठाइहाल्थ्यौँ नि, होइन? आन्सर त्यहाँ रेडी नै हुन्छ, होइन? आन्सरसहितै पठाउँदा नि हुन्थ्यो हामीले, तर त्यो होइन, त्यो प्र्याक्टिसको लागि हो। त्यही यहीँ प्र्याक्टिस गर्दाखेरि पनि स्केप गर्दै, स्केप भनेको ल 1 नम्बरको क्वेसन आएन भने 2 नम्बरमा जाने हो, 2 आएन 3मा, 3 आएन 4मा, हो त्यसरी जाने हो। त्यो पछि बल्ल पहिलोचोटिमा अथवा फर्स्ट राउन्डमा चाहिँ आएको क्वेसन सबै सकाउने हो, अनि दोस्रो राउन्डमा बल्ल सोच्नुपर्ने क्वेसनहरूलाई चाहिँ दोस्रो राउन्डमा हामीले सल्भ गर्ने हो, ठिक छ। दुईवटा राउन्डमा कम्प्लिट गर्नुपर्छ लोकसेवाको क्वेसन। एउटा चाहिँ सुरुमा जान्ने जान्ने क्वेसन लगाएर त्यो पछि चाहिँ यो क्वेसनलाई चाहिँ मैले पढ्न चाहिँ पढेको थिएँ तर यो हो कि त्यो हो वाला ऊ आउँछ नि, होइन, फिलिङ्स हो अथवा सोच आउँछ नि, हो त्यो क्वेसनहरूलाई चाहिँ सेकेन्ड राउन्डमा गर्ने हो। त्यो सिक्दै जाउँला, सिकाउँदै गरौँला। यहाँनिर हामीले जुन प्र्याक्टिसको लागि पठाइरहेछौँ त्यो प्र्याक्टिसको लागि पठाइरहेको हरूमा पनि त्यसरी नै गर्नु है। सुरुमा आउने आउने गर्नु, त्यो पछि चाहिँ नआउने बानी बस्छ क्या त्यो गर्दाखेरि चाहिँ। अब अर्को छ क्वेसन, the degree of, यो दुईवटा क्वेसन है, यो दुईवटा क्वेसन सेम सेम हो, तर एउटाको answer same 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 हो भन्नुको मतलब के कि एउटाको रिप्लेसमेन्टमा अर्को क्वेसन सोधिन्छ। मतलब कुनै ठाउँ अथवा कुनै पालि एउटा क्वेसन 16 नम्बरको सोध्छ, कुनै पालि चाहिँ 17 नम्बरको। यो क्वेसन आइरहेको हुन्छ प्रायः जसो। यो क्वेसन हाम्रो स्युटिक्सबाट नभएर फार्मास्युटिकल एनालाइसिस भन्ने छ नि एउटा सब्जेक्ट हो, त्यो एनालाइटिकल केमिस्ट्री अथवा फार्मास्युटिकल एनालाइसिस हो, त्यसबाट पनि सोध्न सक्छ। ल अब यो सम्झाइदिन्छौँ है त। The degree of agreement between the accurate value and measured value is known as. अब भन्नुको मतलब के भने एउटा स्ट्यान्डर्ड भ्याल्यु हुन्छ हामीले टेस्ट गर्दाखेरि। स्ट्यान्डर्ड भ्याल्यु भनेको जस्तै मानिलिउँ कुनै मेडिसिनको एसे गर्दाखेरि त्यसको एसे फार्माकोपिया अनुसार कति हुनुपर्दछ त, स्ट्यान्डर्ड को एसे चाहिँ कति हुनुपर्दछ त, अथवा त्यो मेडिसिनको चाहिँ एसे कति रेन्जभित्र पर्नु पर्दछ त। इक्जाम्पल मानिलिउँ 99 to 101% भित्र पर्नु पर्दछ भनेर भन्यो, ठिक छ। कुनै मेडिसिनको एसे चाहिँ 99देखि 101 अथवा 98 to 102% सम्म हुनुपर्दछ। त्यो भनेको के भने, पहिला त्यो भनेको बुझौँ। त्यो भनेको चाहिँ के भने सिम्पली भाषामा बुझ्दाखेरि चाहिँ जस्तै कुनै एउटा मेडिसिन छ, कुनै एउटा ड्रग छ, यो ड्रगमा अब हुनुपर्ने मानिलिउँ 100 एमजी थियो भने 100 एमजी नै त नहुन सक्छ, अथवा हुनुपर्ने त भयो त राम्रो, नहुन सक्छ, कहिलेकाहीँ तलमाथि हुनसक्छ थोरै, भने कतिसम्मलाई एक्सेप्ट गर्ने भन्ने हो एसे भनेको। नर्मली बुझ्दाखेरि चाहिँ त्यसरी बुझौँ। अब कुनै मेडिसिनमा यदि कम्तीमा 99 एमजी थियो भने त्यो एक्सेप्टेड भयो होइन, त्यो भित्रको एपिआई अथवा त्यसको स्ट्रेन्थ क्या, स्ट्रेन्थ भनेको डोज, त्यो भित्र हुने मेडिसिन होइन, अथवा बढीमा 101 101 एमजीसम्म चाहिँ एक्सेप्टेड भयो, एक्सेप्टेबल भयो। यो एसएको भ्याल्यु यति हुनु भनेको चाहिँ अहिलेको लागि यसरी बुझौँ सिम्पल। अब यो टाइट्रेसन पढ्दाखेरि एनालिटिकल उतापट्टि फार्मास्युटिकल एनालाइसिस पढाउनु सरले, केमिस्ट्रीको सरले पुरै पढाउनुहुन्छ, त्यो सबै कुरा त्यहीँ बुझ्नुपर्छ होइन। अहिलेको लागि चाहिँ के बुझौँ भने एउटा कुनै 100 एमजी लेबलिङ भएको अथवा 100 एमजी लेभल भएको सबस्टान्सेस छ, मेडिसिन छ, मानिलिउँ एलोप्युरिनल अहिलेको लागि होइन, एलोप्युरिनल 100 एमजीमा एभाइलेबल हुन्छ, निमेसुलाइड हुनसक्छ, अरू अरू पनि थुप्रो छन् 100 एमजीमा एभाइलेबल हुने। अब भनेपछि यदि त्यो मेडिसिनको होइन, त्यो मेडिसिनको एसए पर्सेन्टेज तोकिएको स्ट्यान्डर्ड भनेको यो ट्रु भ्याल्यु यति हुनुपर्थ्यो। ट्रु भ्याल्यु भनेको यो हो, स्ट्यान्डर्ड भ्याल्यु, यसलाई हामीले ट्रु भ्याल्यु भन्यौँ अथवा यसलाई हामीले अर्को टर्ममा स्ट्यान्डर्ड भ्याल्यु भन्यौँ अथवा फार्माकोपियाले तोकेको भ्याल्यु, फार्माकोपियाले यति हुनु पर्दछ है, पर्दछ है भनेर भनेको छ, ठिक छ। भने अब त्यो कति रेन्ज अथवा कतिसम्मलाई चाहिँ एक्सेप्टेबल भयो त त्यो, कि कम्तीमा 99 एमजी भयो हुनु पर्यो कि 101 एमजी हुनु पर्यो। यदि यो भित्र पर्यो कसैको, अब कसैमा अब 99.5 होला अथवा 100.5 होला, 100.5 होला, त्यो एक्सेप्टेड भयो होइन, तर अरू चाहिँ एक्सेप्टेड भएनन्, त्यो कुरा बुझिहाल्यौँ। अझ कसैको 98 एमजी होला अरे, त्यो के भयो, रिजेक्टेड भयो अथवा त्यसले चाहिँ त्यसमा चाहिँ स्ट्रेन्थ देखिएन जति हुनुपर्थ्यो भने। अब यो ट्रु भ्याल्यु भयो, ठिक छ। 99 to 101 चाहिँ ट्रु भ्याल्यु भयो, ठिक छ, अथवा स्ट्यान्डर्ड भ्याल्यु भयो। अब हामीले टेस्ट गऱ्यौँ, मानिलिउँ तिनवटा मेडिसिनको, तिनवटा ट्याब्लेटको टेस्ट गऱ्यौँ, एउटा ट्याब्लेट, यो दुईवटा ट्याब्लेट, यो तिनवटा ट्याब्लेटको टेस्ट गऱ्यौँ। यो भनेको चाहिँ के हो त भने यो भनेको टेस्ट भ्याल्यु हो, टेस्ट अथवा यसलाई हामीले मेजर्ड भ्याल्यु भन्यौँ, ठिक छ, टेस्ट भ्याल्यु अथवा मेजर्ड भ्याल्यु भन्यौँ। अब टेस्ट गर्दाखेरि एउटाकोमा आएको थियो ल 99 आएको थियो, अर्कोकोमा 99.5 आएको थियो, अर्को टेस्ट गर्दाखेरि चाहिँ फेरि 100.5 आयो भने अब यो 99लाई यो स्ट्यान्डर्डसँग कम्पेयर गर्नु, स्ट्यान्डर्ड भ्याल्यु कति थियो अथवा ट्रु भ्याल्यु अथवा तोकिएको भ्याल्यु चाहिँ कति थियो, 99 to 101 थियो होइन। भने अब यो जुन रिजल्ट आएको छ यो ए को रिजल्टलाई चाहिँ हामीले योसँग कम्पेयर गर्नु अथवा बी को रिजल्टलाई चाहिँ योसँग कम्पेयर गर्नु अथवा सी को रिजल्टलाई चाहिँ योसँग कम्पेयर गर्नु अथवा हामीले टेस्ट गर्दाखेरि जुन रिजल्ट आएको थियो अथवा टेस्टको रिजल्ट जुन हामीसँग आएको थियो त्यसलाई चाहिँ ट्रु भ्याल्युसँग कम्पेयर गर्नु भनेको चाहिँ एकुरेसी हो। बुझ्नुभयो? जुन हामीले टेस्ट गर्छौँ अथवा मेजर गर्छौँ कुनै भ्याल्यु होइन, हो, त्यो मेजर गरेको भ्याल्युलाई चाहिँ जुन स्ट्यान्डर्डले अथवा फार्माकोपियाले तोकेको रेन्ज छ अथवा तोकेको भ्याल्यु छ अथवा तोकेको जति हुनुपर्थ्यो त्यति दिएको छ अथवा फार्माकोपियामा के तोकिएको छ त्यति हुनु भनेको त्योसँग कम्पेयर हुनु भनेको चाहिँ एकुरेसी हो भने। अब सुन्नु, यो जस्तै 99, 99.5 अथवा 100.5 यो तिनटैलाई योसँग कम्पेयर नगरेर अथवा एकुरेट भ्याल्युसँग कम्पेयर नगरेर अथवा ट्रु भ्याल्युसँग कम्पेयर नगरेर 99लाई वानलाई एलाई बी अथवा एलाई सी अथवा बीलाई सी अथवा एबी अथवा यसरी कम्पेयर हुनु भनेको अथवा ए र बी सी तिनटै कम्पेयर हुनु अथवा टेस्ट भ्याल्युहरू मात्रै कम्पेयर हुनु भनेको चाहिँ प्रिसिजन हो। बुझ्नुभयो? एकुरेसी भनेको के हो र प्रिसिजन भनेको के हो? योमा धेरै कन्फ्युजन भइन्छ। यो दुइटै दुइटै सेम सेम टाइपको लाग्छ हामीले पढ्दाखेरि चाहिँ होइन, तर फरक छ। भन्नुको मतलब सिम्पली कसरी बुझ्नु पर्यो भन्दाखेरि हामीले ल्याबमा कुनै मेडिसिनको टेस्ट गर्छौँ एनएमएलमा होइन, अथवा ल्याबमा मेडिसिनको टेस्ट गर्छौँ। टेस्ट गर्दाखेरि रिजल्ट फरक फरक आउन सक्छ। अब त्यसको रिजल्ट हुनुपर्ने कति भन्ने चाहिँ यहाँ माथि तोकिएको हुन्छ स्ट्यान्डर्ड होइन, यसलाई चाहिँ हामीले स्ट्यान्डर्ड मान्यौँ अथवा एकुरेट मान्यौँ अथवा ट्रु भ्याल्यु मान्यौँ, यति हुनुपर्थ्यो। अब यो वानको आएको रिजल्ट चाहिँ एकुरेटसँग अथवा स्ट्यान्डर्डसँग कम्पेयर हुनु भनेको चाहिँ एकुरेसी हो, बुझिहाल्नुभयो। तर यो तिनवटा टेस्टको भ्याल्युहरू एक आपसमा कम्पेयर हुनु भनेको, कम्पेयर गराउनु अथवा कम्पेयर हुनु भनेको चाहिँ फेरि प्रिसिजन हो। बुझ्नुभयो? अब क्वेसन हेर्नु, क्वेसनले के भन्यो भने 16 नम्बर हेर्नु पहिला, the degree of agreement between the accurate value and the measured value अथवा the degree of compare between अथवा एग्रिमेन्ट बिट्विन अथवा कम्पेरिजन बिट्विन जे भन्दा नि हुन्छ। The degree of agreement between the accurate value अथवा गिभन भ्याल्यु अथवा standard value and measured value अथवा test value is known as. Test भ्याल्युसँग accurate value major गर्नु भनेको एकुरेसी। अनि त्यसपछि sorry, the degree of agreement between two measured value, दुईवटा अथवा दुईभन्दा बढी, दुई अथवा दुईभन्दा बढी जुन मेजरमेन्ट गरिएका भ्याल्युहरू हुन् अथवा टेस्ट गरिएका भ्याल्युहरू हुन् तिनीहरूलाई एक आपसमा कम्पेयर गर्नु, एउटा ट्याब्लेटको रिजल्ट अर्को ट्याब्लेटसँग, त्यही टेस्टकै ट्याब्लेटसँग कम्पेयर गर्नु भनेको चाहिँ प्रिसिजन हो। ल, यो बुझ्नुभयो नि, यो क्वेसन कन्फ्युजन नहुन, यो क्वेसन एकदम इम्पोर्टेन्ट हो इक्जामको लागि। यहाँ सबैजना किन आउनु भएको छैन आज? ल ठिकै छ, आउँदै गर्नुहुन्छ। यो बुझ्नुभयो? बुझ्यो? बुझ्नुभयो सवित्रा म्याम?
यस सर, बुझ्यो।
ल ठिक छ, अरू सबैले? मुना? मुना बोलेको छैन। तिर्सना? ल ठिकै छ, बुझ्नुभयो होला, नबुझ्यो भने फेरि।
Yes sir.
ल ठिक छ, बुझ्दै गर्नु, नबुझ्यो भने फेरि बुझौँला है त, केही छैन, हतार छैन। 1 ML consist of, एक एमएलमा कति ड्रप हुन्छ? 16देखि 20 ड्रप। वान ड्रपमा कति एमएल हुन्छ? 0.06 ML। अनि त्यसपछि एक एमएलमा कति ड्रप हुन्छ? 16 to 20 drops. Cake formation is the instability of. अब हेर्नु, सस्पेन्सन दुई टाइपको हुन्छ, एउटा यो भयो सस्पेन्सन होइन, एउटा यो भयो। अब यिनीहरूलाई ल हामीले दुईटा सस्पेन्सन मान्यौँ, एउटा डिफ्लोकुलेटेड होइन, अर्को चाहिँ यो यतापट्टिको फ्लोकुलेटेड। फ्लोकुलेटेड, ठिक छ। एउटा डिफ्लोकुलेटेड, एउटा फ्लोकुलेटेड छ सस्पेन्सन। भने सस्पेन्सन भनेको के हो पहिला त्यो बुझौँ। सस्पेन्सन भनेको लिक्विड डोजेज फर्म हो। लिक्विड भन्ने बित्तिकै त्यहाँ सल्भेन्ट युज हुन्छ। सल्भेन्ट भन्नुको मतलब यहाँ युनिभर्सल सल्भेन्ट युज हुन्छ। एउटा युनिभर्सल सल्भेन्ट भनेको वाटर हो, ठिक छ। ल अहिलेको लागि युनिभर्सल सल्भेन्ट छ दुइटैमा, वाटर। अब यो सल्भेन्ट जुन छ, युनिभर्सल सल्भेन्ट जुन छ, यसमा पार्टिकल्सहरू मिसाइदिन्छ। यो पुरै, यसमा त पुरै वाटर छ होइन, यो पुरै वाटर हो, यहाँ माथिसम्म पुरै वाटर छ। एकछिन, यहाँ पुरै वाटर छ यसमा होइन, तर यो वाटरमा, यो वाटर जुन छ, यो वाटरमा अब पार्टिकल्सहरू, यो जुन ब्ल्याक कलरको देखाएको छ मैले, त्यो चाहिँ वाटर हो होइन, स्पोट देखाएको चाहिँ। अब यो वाटरमा मेडिसिनका पार्टिकल्सहरू अथवा अरू कुनै टाइपको सस्पेन्सनहरू पनि हुन सक्छन्, त्यो मेडिसिनमै मात्र हुन्छ सस्पेन्सन भन्ने हुँदैन, अथवा ड्रग्स मात्रै फार्मास्युटिकल डोजेस फर्ममा मात्रै हुन्छ सस्पेन्सन भन्ने होइन। जस्तै न्युट्रास्युटिकलमा हुनसक्छ अथवा कस्मास्युटिकल भनेको कस्मेटिकहरूमा हुनसक्छ सस्पेन्सनहरू, होइन, अथवा कुनै भेटनरी पर्पजको लागि युज हुने सबस्टान्सेसमा हुनसक्छ, होइन। सस्पेन्सनहरू, सस्पेन्सन त फरक फरक भए। अब हामीले दुई टाइपको सस्पेन्सन पढिरहेको छौँ। दुई टाइपको सस्पेन्सन भनेको के भने एउटा डिफ्लोकुलेटेड, अर्को फ्लोकुलेटेड, ठिक छ। एउटा फ्लोकुलेटेड, अर्को डिफ्लोकुलेटेड। अब यो दुइटैमा यसरी सल्भेन्ट राखिएको छ, दुइटै सेम हो भनेर बुझ्नु अहिलेको लागि चाहिँ सल्भेन्ट चाहिँ। तर अब हामीले त्यहाँ पार्टिकल राख्यौँ, पार्टिकल्स राखिदियौँ, पार्टिकल यसरी राखिएको छ। ल, यो पार्टिकल्सहरू छन्, यो कोलोइडल पार्टिकल्सहरू। यो भनेका त्यो के पर्पजको लागि अथवा अहिले मेडिसिनको कुरा गरिराख्दाखेरि चाहिँ अब यो चाहिँ मेडिसिनका टुक्राहरू हुन् अथवा मेडिसिनका कोलाइडल पार्टिकल। टुक्रा भनेको यसरी आँखाले देखिने होइन कि सानसानो पार्टिकल हुन्छन् क्या। जस्तै हामीले एन्टासिडको सस्पेन्सन लिएर हेऱ्यौँ भने, एन्टासिड त थाहा छ नि हो, एन्टासिडको सस्पेन्सन लिएर हेऱ्यौँ भने त्यहाँ चाहिँ गिर्खा गिर्खा देखिरहेको हुन्छ, होइन, अनि तलपट्टि फिततिर बसिरहेको हुन्छ, ठिक छ, यसरी बसिरहेको हुन्छ। अब यहाँ पनि यो टाइपको सस्पेन्सनमा पनि त्यही छ, यसरी फिततिर देखिरहेछ सबै। तर फरक के हुन्छ त यो दुईटामा भने हामीले त्यो सस्पेन्सनलाई हातले चलाउँदाखेरि, ठिक छ, हातले चलाउँदाखेरि फ्लोकुलेटेड सस्पेन्सनको पार्टिकल्सहरू, ठिक छ, यो फ्लोकुलेटेड सस्पेन्सन भनेको बीवालाको यसको यो फ्लोकुलेटेड सस्पेन्सनको पार्टिकलहरू यसरी माथितिर जान सक्छन् अथवा होल सस्पेन्सनमा पुगिदिन्छन्, ठिक छ। भन्नुको मतलब यो पार्टिकल्सहरू रिडिस्पर्स हुन्छन्। रिडिस्पर्स भन्नुको मतलब पुरै त्यो जति सल्भेन्ट छ त्यो सल्भेन्टमा सस्पेन्ड भइदिन्छन् अथवा त्यो सल्भेन्टमा डिस्पर्स भइदिन्छन्। यो हुँदाखेरि फाइदा के भयो त, पहिला त्यो बुझौँ, होइन। यो हुँदाखेरि फाइदा के भयो त भने मान्छेले त सुरुमा त थोरै एमएल खाने हो, ल मानिलिउँ 10 एमएल खाँदा 10 एमएल भनेको त यति होला, यसमा पनि मेडिसिन पर्यो भनेपछि पेसेन्टले मेडिसिन युज गर्न पायो। तर अब डिफ्लोकुलेटेड सस्पेन्सन यो टाइपको सस्पेन्सनमा के छ भने यो टाइपको सस्पेन्सनमा पार्टिकल्सहरूले, यो पार्टिकलहरू जुन छन् यिनीहरू मिलेर अथवा यिनीहरू एक आपसमा कन्जुगेट भएर यिनीहरूले केक फर्मेसन गरिदिन्छन्। केक फर्मेसन गरिदिन्छन् भन्नुको मतलब के हो त, यो यतापट्टि अब पुरानोलाई बिर्सिदिनु, यतापट्टि यो पुरै यस्तो बनाइदिन्छन्, यो यस्तो केक फर्मेसन भइदिन्छ। अथवा केक फर्मेसन भइदिन्छ भन्नुको मतलब अब हामीले इभन चलाउँदाखेरि अथवा हल्लाउँदाखेरि यो पार्टिकल्सहरू यतातिर जान सक्दैनन्, माथितिर जान सक्दैनन्, माथितिर पुग्न सकेनन् चलाउँदाखेरि पनि, किनकि त्यो जमिसकेको छ अथवा केक फर्मेसन भइसकेको छ त्यसमा, है, केक फर्मेसन भइसक्यो त्यसमा। भने अब यो कन्डिसनमा यो सस्पेन्सनको बेफाइदा के भयो त भने मेडिसिन युज गर्दाखेरि कसैले 10 एमएल यो यति युज गर्यो भने त्यसमा मेडिसिन परेन। यो टाइपको सस्पेन्सन चाहिँ फार्मास्युटिकल्ली एक्सेप्टेड भएन। यतिसम्म खाँदाखेरि मेडिसिन छैन, अब योभन्दा तल खाँदाखेरि चाहिँ मेडिसिनै मेडिसिन छ, अब त्यसको त के अर्थ भएर, होइन, लास्टमा खाएर त ठिक हुने होइन, है। त्यही भएर केक फर्मेसन भनेको कुन टाइपको सस्पेन्सनको इन्स्टेबिलिटी हो। इन्स्टेबिलिटी भनेको त्यो स्टेबल, त्यसको स्टेबिलिटी घट्नु, केक फर्मेसन भएको भएर स्टेबिलिटी कसरी घट्यो थाहा पाइहाल्नु भयो, होइन, किनकि मेडिसिन रिडिस्पर्स हुन सकेन अथवा मेडिसिन डिस्पर्सन भएर होल सल्भेन्ट जुन छ त्यो सल्भेन्टमा पुग्न सकेन भन्ने कुरो हो, होइन। भनेपछि अब फार्मास्युटिकल सस्पेन्सनहरू कस्तो टाइपको हुन ठिक हो त भनेपछि ए टाइपको कि अथवा यो बी टाइपको भने हामीले कुनमा टिक लगाउनु पर्यो? फार्मास्युटिकल सस्पेन्सन्स कस्तो टाइपको हुनुपर्दछ भनेर सोध्यो भने बी टाइपमा टिक लगाउनु पर्यो, होइन। केक फर्मेसन कुनमा हुन्छ भन्यो भने ए टाइपमा अथवा डिफ्लोकुलेटेड टाइपमा। भनेपछि फार्मास्युटिकल सस्पेन्सन कुन टाइपको हुनु पर्यो त? बी टाइपको भन्ने होइन, फ्लोकुलेटेड भन्ने हो। फ्लोकुलेटेडलाई त्यहाँ एमा पनि दिएको हुनसक्छ, यहाँ मात्रै ए र बी गरेको हो, है। फ्लोकुलेटेड फार्मास्युटिकल सस्पेन्सन कस्तो हुनु पर्यो? फ्लोकुलेटेड हुनु पर्यो। अनि त्यो पछि केक फर्मेसन कुन टाइपको सस्पेन्सनको इन्स्टेबिलिटी हो त भनेर सोध्छ। डी फ्लोकुलेटेड सस्पेन्सन। यहीँ छ, यहाँ पनि रहेछ। फ्लोकुलेटेड सस्पेन्सन अथवा pharmaceutical suspensions are flocculated suspension. Question लेख्नु, एउटा सोधिराख्ने question. Pharmaceutical suspensions are A. त्यहाँ ग्रुपमा 12, 13, 14 जना त पढ्ने नै विद्यार्थी पुगिसक्यो, दुईजना सरहरू हुनुहुन्छ, यहाँ क्लासमा छजना मात्रै आउनु भएको छ, यसरी त कसरी हुन्छ? फार्मास्युटिकल सस्पेन्सन कस्तो टाइपको हुनुपर्दछ अथवा कस्तो टाइपको हुन्छन्? आन्सर फ्लोकुलेटेड। यो क्वेसन सोधिरहेको हुन्छ कमनली इक्जाममा, धेरै पटक सोधेको क्वेसन हो है। ल, त्यो पनि लेख्नुभयो। अब हेर्नु यहाँ सेक वेल बिफोर युज छ। सेक भनेको एजिट हो। प्रिस्क्रिप्सनमा अथवा एब्रिभिएसनमा जहिले पनि हामीले एजिट देख्यौँ भने यसको मिनिङ चाहिँ के हो त? अब हुन त प्रिस्क्रिप्सन यसैमा पढ्नुपर्छ, स्युटिक्समै पढ्नुपर्छ प्रिस्क्रिप्सन, होइन? एजिटको मिनिङ के हुन्छ त, अथवा एजिआइटी एजिटको मिनिङ चाहिँ के हुन्छ त भनेर क्वेसन सोध्छ। एजिट भनेको के हो? एजिटको मिनिङ सेक, चलाउनु, प्रयोग गर्नु पूर्व राम्रोसँग चलाउनु is agit. Agit भनेको प्रयोग गर्नुभन्दा पहिला राम्रोसँग चलाउनु is agit, सेक हो। ठिक छ। अब सेक वेल बिफोर युज के को लागि चाहियो त? कस्तो टाइपको डोजेस फर्मको लागि सेक वेल बिफोर युज, कुन टाइपको डोज अथवा कुन डोजेस फर्म काउन्सिल डिस्पेन्स गर्दाखेरि चाहियो त? यसरी सोध्छ, shake well before use is necessary counselling for कुन टाइपको डोजेस फर्म। अब त्यहाँनिर हामीलाई दिन सक्छ सोलुसन, सस्पेन्सन, इमल्सन। यस्तो गरौँ है, अब आज आउनुभएको छैन, हुन त कति विद्यार्थीहरूले आज चाहिँ नलिदिनु न सर, अब अर्को इलेक्सन पछि नै हामी आइतबारबाट गरौँला क्लास भन्नुभएको थियो म्यासेजमा, तर मैले क्लास हुन्छ भनिसकेपछि मैले क्लास गराउनु परेको हो आज, होइन। म यसको रेकर्डिङ पठाइदिन्छु आज। आजलाई चाहिँ हामी एक सेसन मात्रै गरौँ, किनकि अरूहरूको फेरि छुट छ, केही कुराहरू हुन्छ, धेरैले भन्नुभएको थियो, तर मैले आज चाहिँ लिन्छु 1 घन्टा 40 मिनट भनेर भनेको थिएँ। आज चाहिँ तपाईँहरू नि अब होली सोली।